आज म सुन्नु न, हाम्रो यहाँ बाचा बन्द फिल्म गोरे जस्तो देखिन्छ म है, गोरे जस्तै क्या, गोरे काशी होइन। ल गाइज, अब केही समयपछि अब यहाँ चाहिँ अब हामी सुटिङ गर्नेछौँ। के छ टेकजी, पानी त लास्ट परेको के गर्ने हो भने?
यो पानी के बिगार्दैन कि बट्टा?
होइन यार, पानी यस्तै पर्न त कहाँ बिग्रिने?
आउनु जाने हो कि पानी?
कोइलो ठेगानै छैन पानीको। हँ?
अस्ति यस्तै भएको नि।
अनि यसको त माथिपट्टि छाना लाउन मिल्दैन?
छैन छ।
अनि यस्तो पानी त कहाँ सुटिङ गर्ने यार, तनाव हुने भयो त हौ। हामीले खाना खायो तिमीले?
छैन नि।
मिठो खाना खाने बाबु के अरे?
खुवाउँछौ?
खुवाउँछौ। लाइभमा यसरी बोल्छ, रियलमा बोल्दै बोल्दैन फाक।
किन बोलेन म? कति धेरै बोलेको तपाईँसँग।
कसरी जोइन गर्ने रुबीजी अब?
सर, पुल गर्नु न माथि अब।
होइन, कोही छैन। रुबीलाई मात्रै छैन गाइज। रुबीजी हामीसँग हुनुहुन्छ, लाइभ सो गर्नुहुन्छ प्लिज। रुबीजी, are you here please? रुबीजी, अगर आप यहाँ हो प्लिज। रिसाइयो भने।
किन रिसाएको रे?
होइन, रिसाएको होइन होला, बिजी होला कि। गाइज, लाइभ सो गर्नुहोस् रुबीजीलाई। अब केही समय पश्चात नै गाइज यहाँ अब हाम्रो सुटिङ सुरु हुन गइरहेको छ गाइज है। विशेष त आजको गीत चाहिँ कौराहा है, एउटा मगर संस्कृति, मगर गुरुङ संस्कृति कौराहा गीतमा सुटिङ हुन गइरहेको छ। यो पोसाकमा
के थाहा कौरा ऱ्याप भन्नु, ऱ्याप बाहेक के थाहा हुन्न।
यो पोसाकमा तपाईँले देख्नु भएको छ आज पक्कै पनि कति मान्छेलाई नयाँ लाग्न सक्छ होइन, तर आज नेपालको संस्कृति झल्किने खाले गीतमा हामी सुटिङ गर्न गइरहेको छौँ। र विशेष त दिनमा नभएर चाहिँ रातमा हुने सुटिङ हो, किनभने यहाँ चाहिँ अब गाउँघरमा नाचेको रमाएको नाच्दा नाच्दै माया बसेको यी सिनहरू देखाउँछ है।
खाना र मासु लगाइदिन्छु ल।
हजुर, खानु भएन?
त्यही भएर मेरा मित्र, आजको दिन चाहिँ, आजको रात चाहिँ आफैमा एउटा अविस्मरणीय क्षण पनि हुन गइरहेको छ।
हजुर खाएपछि म
र यसमा चाहिँ सायद यो गीतले मलाई पनि एकदमै अघि बढ्न प्लस पोइन्ट गर्नेछ म आशा गर्छु। र हिजोको दिनमा हामी शान्तिश्री परियारको आवाजमा निकै नै राम्रो गीत हामी पढ्यौँ। लगभग 12-14 मिनट गीतलाई हामी बिहान 8-10 बजीदेखि साँझ 8 बजीसम्म सक्यौँ।
ल न।
र आज फेरि यो गीत पनि लगभग 12 बजीतिर, लगभग 12-11 मिनटको गीत छ, यसलाई पनि रातभरि सक्नुपर्ने हुन्छ है त। सबैले धेरै बेस्ट अफ लक भन्नुभएको छ, एकदम thank गर्न चाहन्छु। हजुर।
मौसमले च्यालेन्ज गरिरहेछ।
के अन्त अब श्रीमती घरमा? सरी सरी हाम्रे, सरी हाम्रे, सरी हाम्रे। के होइन, भात खायो तिमीले?
छैन खाएको।
दाइ, मेरोमा 8जना मान्छे आउँछ।
के अरे?
मेरो 8जना मान्छे आएर।
कसले?
यो।
आइहाल्छ नि। हाम्रो तिमी पनि आऊ न, मिल्छ भने भेट्न आऊ यार हामीलाई यार।
आऊ।
आऊ।
पानी पऱ्यो अरे, कहाँ हो साँखु थाहै छैन।
ए, काठमाडौँको लगभग अन्तिम सिमाना हो।
ट्याक्सीमा आउन हौ, तिम्रो एक घन्टा 10 मिनट कमाइ त हो नि।
लगभग काठमाडौँको यो यो सिमाना हो क्या सरै?
यो सिमाना होइन।
होइन है, फेरि यहाँ पहाड छ कि त्यही भएर, पहाड छ कि त्यही भएर, पहाड पनि के हो?
यो नगर।
ए, काठमाडौँ हो। त्यो त हाम्रो बाटो ठाडै उकालो यार, दिमाग खराब एकदम लोट्ने यार।
त्यही त थाहै छैन अब यो राति कहाँ आउने। अब नेक्स्ट टाइम के आइदिउँ?
होइन, अब दुःख नपाउ, गाह्रो हुन्छ यार।
थाहै छैन कहाँ हो भन्ने।
रातभरिको एकजनाको।
आज झन् खतरा हुनेवाला सुटिङ। रुबीजी, ओइराहरू प्लिज।
खाना हुन्छ।
कपडा लाउँदै।
म त पानी परेर
तोरा पोसाक लगाएर टक्क नाच्दैछु आज म।
पुरै पानी परेर।
सर हेर, अब आउने बेलामा पानी पऱ्यो, स्कुटीमा जुत्ता पुरै कचल कचल भएको छ यार। ओ त्यहीँ लाएर नाच्ने हो यार, भित्र मेरो पोइताला गोराको छाला जस्तो भइसक्यो यार। हो कि हाम्रे?
त्यही भएर त म ट्याक्सीमा आएको, स्कुटर नल्याएको नि।
अब कारले मनी यार, दिमाग खराब, बाटो यस्तो काठमाडौँमा यति जाम छ नि।
लभसँग 5 मिनटको 15 मिनट।
पाइलै पनि जाम छ क्या हाम्रे कार। अनि स्कुटीमा सरसर भित्री बाटो आयो हाम्रो आज मसँग नाच्ने मोडलसँग। अनि
त्यो कौडा चाहिँ तपाईँको के हुन्छ भने
खुट्टामा स्कुटीमा खुट्टा भिजेर कचल पचल पचल भयो यार।
10 बजे त हुँदै हुँदैन नि त।
यत्तिकैमा नाच्ने आज म।
सक्नुपर्ने हुन्छ त।
मिल्दैन कि
रमाइलो छ, अगाडि बढ्नु।
अलिकति बरु भयो भने त अब
अब अझै कुन मुभीमा साइन गर्नु भएको? अनि म तपाईँ मुभी खेलेँ सुटिङ गरेँ भने म गेम कोसँग खेल्नु?
सुन, चुप लाग न, कस्तो कुरा गर्छ यार। तपाईँ टिकटकमा लाइभ बसेर हिलो खान मात्र हुन्छ पागल। यस्तो के सुन न, अबको जुन फिल्ममा मैले अब हिजोको अस्ति मैले भेट्ने डाइरेक्टरसँग कुरा साइन गरेको छु, फिल्मको नाम रत्यौली भन त।
रत्यौली।
फिल्म रत्यौली, मुख्य भूमिका विजय बराल, पूजा शर्मा,
मुख्य भूमिका विजय बराल।
अनि सानोतिनो यसो सहायक रोल चाहिँ मेरो आफ्नै छ। अनि जहाँसम्म चाहिँ उहाँलाई चाहिँ
तिमीलाई सानो भन्नै मिल्दैन कि राजा, मुभी हो रोललाई सानो भन्नै मिल्दैन।
रोल के होइन, अब सानो पनि राम्रोसँग गर्ने नि त।
अनि
अब कि त लिड रोल भन्न पऱ्यो कि नै, उहाँहरू अस्ति कहाँ त पाइन्न हामी होइन। अब थोरै भने कमसेकम त हो कि नै, एउटा राम्रो त गर्ने हो नि त। रुबीजी कि त हो, त्यही भएर।
दाइ अहिलेसम्मको मेरो यो लभ सङ मध्ये
अनि सुन्नु, हिजोको गीत कहिले आउँछ?
देखाउँछु हिजोको यो शनिबार हान्ने हो।
हँ, त्यति चाँडै हतार नगर्नु नि, अलिकति काम पनि राम्रोसँग गर्नु यार।
अँ शनिबार। अँ ए बड्डा यार, तपाईँले भगवान् लिटरलाई एडिटिङ गरेर त हो नि।
त्यत्रो 12 मिनट 14 मिनट गीत छ, राम्रोसँग गर्नु, त्यस्तो हतार छैन। ल अब भात पनि खाऊ किन
ल
कति
दुई घन्टा
पानी कहिले बन्द हुने यार। हाम्रो म पनि एकैछिन लाइभ पछाडि इन गर्छु है। अब यत्रो बाँकी छ यार हाम्रो यहाँ त तनाव छ।
ए सेकेन्ड बसिरहेको थियो यहाँ 14 भर्खर ग्यार त 5 महिना अगाडि 5 बजी बढ्दा त्यो पत्ता पत्ता खाने
पानी बन्दै भयो अहिलेसम्म यार, कोइलो नाप्ने,
नो प्रमोसन के हो
खानासाना खानु न आनन्द।
गाउँभरिका मान्छेहरू लिएर गाउँभरिका मान्छेहरू बस्छन्, टक्क साइड डान्सर हुन्छन्, रमाइलो हुन्छ यार हाब्रे।
फस्का गयो भने एक 1.1 लस थियो
यो त वाच टाइम हो।
आज त म त एकदम झन् पैसा हिरो जस्तो लाग्छ मलाई हाब्रे।
राम्रो टाइम हो
हो के सानो सानोमा भिडियो खेल्ने बेलामा मोडलको पछाडि पछाडि नाच्थेँ म।
भाइ। यस्तो के अरे बिजनेसमा पुलिस हो क्या, दिमागमा जानु पऱ्यो कि दाइ। हुन्छ
अनि अहिले हेर्ने दर्शकले यति माया गरेर मैले मोडलसँग नाच्न पऱ्यो यार,
के भयो मलाई हालिदियो
त्यो सफलता होइन त। अनि
त्यसो यो मलाई यो सन्तोषले गऱ्यो
हिजोको दिनमा मोडलको पछि पछि नाच्थेँ म,
दादा सँगै भने नत्र त उहाँलाई हाल्छ अरे मैले
अहिले हेर त मोडलसँग नाच्ने भएँ म। दर्शकहरूको माया हो नि त यत्रो धेरै।
मैले चुज गरेको कुरो
गाइज रुबीजी हुनुहुन्छ यहाँ, धेरै मान्छेले खै हाम्रो रुबीजी खै लाइभ सेयर गरेर पनि आएन, कहाँ गयो?
लिची कलर लेख्नु पऱ्यो होइन मेरो।
जिम गरेर आएको म त।
मा मसँग रिसाएको पहिला गयो है, रुँदैछ अरे,
छोरीलाई फोन गर्नु
किन आएन यार? ल हाब्रे म जान्छु, तिमी पनि जाऊ ल है, म एकैछिन बोल्छु ल।
ल ल, thank you.
thank you, राम्रोसँग बस ल, बाई। सन्चै हुनुहुन्छ तपाईँ?
सर नमस्ते। सुटिङको भिडियो क्लिप हेरिरहेको थिएँ, कस्तो भइरहेको छ सर?
नमस्ते। हजुर हजुर,
Thank you, thank you so much.
कता हुनुहुन्छ तपाईँ?
म त घर अहिले त रुमतिरै छु। तपाईँ कता हुन्छ? सुटिङ कहाँनिर हो?
आज कुन ठाउँ सर यो सुटिङ चाहिँ? यो लोकेसन कुन? गागलफेदी सर, गागलफेदी रिसोर्ट
ए, दिउँसै थाहा भएको भए आइन्थ्यो नि।
हो कि सर? हेर्नु न, अब हामीलाई लोकेसन नै भर्खर हामी पनि अघि 2 घन्टा भइसक्यो आइसक्यो, अहिलेसम्म हेर्नु न पानी।
अनि तपाईँ
तपाईँको आवाज आएन सर। ए अहिले आयो।
सर घर तपाईँ कहिले फर्किनुहुन्छ? भोलि त भेट्नुहुन्छ होला नि।
भोलि पनि अलि खै टाइम मिलाउन सकिन्छ है, किनभने अब भोलि पनि यसो अलिकति सानो सानो काम गरेर बेलुका फर्न सक्छु, बस्न पनि सक्छु सर,
भेट्नु पर्यो, कुरा गर्नु पर्यो।
भेट्ला नि त। के हुँदैछ सर हाम्रो लेजेन्डको पार्ट के हुँदैछ सर?
त्यो त आउने हो कि सर, त्यही भएर त कुरा गर्नु पर्यो सरसँग, के छ कस्तो छ।
होइन ठिक छ, कुरा गरौँ न हौ। म पनि अब भोलि आज सुटिङ सकेको अरे, भोलितिर म यसो भेट्ने सर यसो।
बेलुकातिर भयो नि यसो कफी खाने, यसो वातावरण बनाउनु पर्यो सर।
अँ हुन्छ हुन्छ सर,
अनि अहिले सुटिङ स्टार्टै भएको छैन?
भएन सर, हेर्नु न पानी परेको छ अनि फिल्डमा हो।
ए ए ए ए
एकछिन म त लोकेसन देखाउँछु ल।
ल देखाउँ त एकचोटि। तर ह्यान्डसम देखिनु भएको त सर, के हो ड्रेस त बवाल देखियो त।
मगरको जय हो त। अनि आज त हेर्नु लोकेसन सर, यहाँ चाहिँ धेरै सुटिङ भइसकेको छ क्या यहाँ त, यो ठाउँमा हेर्नु न, के याद छ तपाईँलाई?
कतिको ज्वाइँ बन्ने हो नि। अँ, थाहा पाएँ मैले। आज त्यसो भए आज रात।
रैया चाँदीको म त बागलुङे मैया मादिको पनि ए भगवान् छ क्या खै।
अँ, हो, त्यही भएको।
यहाँ भर्खर मात्र पनि एउटा सुटिङ भएको थियो सर,
ए, भनेपछि आज तपाईँ रातभरि सुटिङमै?
रातभरि सर, रातभरि। गाना एकदमै 12 मिनटको छ, कौरा गीत हो,
ए
कौरा गीत हो, रातभरि सर। अब यस्तो छ
तर बवाल देखिएछ सर, बवाल देखिएछ, ह्यान्डसम देखिएछ कसम सर।
हो र,
बवाल देखिन्छ।
अनि कहाँ ए यार, यार, कता कछाड फुट्ने हो यार।
होइन होइन सर, तर कानको मुन्द्रा पनि सर, कानको मुन्द्रा पनि बवाल देखिन्छ।
होइन, यो चाहिँ सर यस्तो सर, यो चाहिँ एउटा यो ऊ मात्र हो कि यो देखावटीमा खास छेडेको छैन सर यसमा। ए रुबीजी, रुबीजी सर, सरी, म रुबीजीले लिन्छु ल, रुबीजीले लिन्छु ल।
ए ए ए ए हुन्छ हुन्छ।
रुबीजी आप कैसे हो? नमस्ते।
ठीक ठाक, नमस्ते रॉबिन जी, नमस्ते प्रवेश जी, कैसे हैं आप?
मैम नमस्ते, मैं ठीक हूँ, आप कैसे हो?
मैं बिल्कुल ठीक ठाक। रॉबिन जी कैसे हैं? सॉरी मैं चेंज कर रही थी।
दो थाल भात, दो थाल भात घिच।
दुई थाली बात गीच, दुई थाली बात गीच। Sorry sorry.
Ruby जी, रुबी सुनो ना,
हाँ जी,
ये ड्रेस हम कैसे लग रहे बताओ?
बहुत अच्छे लग रहे हैं आप रॉबिन जी,
सच में
सच में।
हम चाहते हैं यही ड्रेस में, लड़कियों के ड्रेस में आप भी आ जाए।
मैंने आज अरेबिक मैं वेयर ही कर रही थी इसलिए मैं नहीं आई।
किसी का नजर ना लगे।
मैं अरेबिक ड्रेस आज वेयर किया।
सुनो ना, सुनो ना,
जी जी,
उधर का डायरेक्टर से बोलो ना कि ऐसे ड्रेस करके ऐसे गाने में बनाए।
कहती हूँ, हम करते हैं रॉबिन जी।
परमेश जी के छ हाम्रो लागि पनि यस्तो गीत बनाउनु पर्यो के?
रॉबिन जल्दी उठा दो
पलट टू हो गया सर, पलट टू हो।
रुबी जी उन्होंने पार्ट टू, वो लेजर का पार्ट टू की बात कर रहे हैं, शायद मैं कल उनसे मिलूंगा,
तुझे बॉक्सेस। हाँ जी, हाँ जी,
वो भी यहीं काठमाडौँ में रहते हैं।
हाँ जी,
जल्दी आओ जी नेपाल।
कल तो आपको मिलना ही पड़ेगा सर।
इंशाल्लाह रॉबिन जी, इंशाल्लाह, वेरी सून, वेरी।
हाँ, वो क्या पूछ रहे वो उनको प्रोजेक्ट।
जी सॉरी सर, क्या कहा आपने परवेश जी? सॉरी, क्या कहा आपने?
नहीं नहीं, मैंने सर को बोला कि कल तो मिलना ही पड़ेगा सर और मुझसे,
हाँ।
जरूर मिलिएगा, जरूर मिलिएगा।
क्योंकि बाकी है ना।
हाँ जी, हाँ जी।
रुबी जी अभी तक शूटिंग भी नहीं हुआ, देखो ना बारिश हो रहा है यार बहुत यार।
हाँ तो फिर मैं जल्दी जल्दी लाइव आऊँ ना आपके साथ, 2-3 गेमें लगा लूं।
अच्छा, हमेशा गेम के पीछे क्यों भागती है?
क्योंकि मुझे किसी और के साथ मजा नहीं आता ना रॉबिन जी।
आमा।
तो हम इधर गेम मजा तो नहीं बैठ रहे।
आपको मेरे बगैर मजा आ रहा था? मैं जब से कॉल पे नहीं आई तो फिर जब आपको मजा नहीं आता तो फिर मुझे क्या खाक मजा आएगा?
नहीं नहीं, बहुत लोग आपको डिपेंड कर रहे थे यार। क्या बोल रहे हो मोहतरमा?
और नहीं नहीं मैम, सर को मजा आ रहा है, मैंने देखा है वीडियो में, सर को मजा आ रहा है।
हाँ।
रुबी जी जब मैं लड़की से हाथ कर रहा था उधर कुछ चल
मैंने वीडियो मैंने
लेकिन हम लोग फिर भी ऐसे सीन नहीं रखेंगे परवेश जी, हम लोग फिर भी ऐसे सीन नहीं रखेंगे सॉन्ग में, ओके?
रहा है क्या?
हम लोग वही नीट एंड क्लीन सॉन्ग रखेंगे। हम लोगों का जो कंटेंट है ना, फैमिली कंटेंट है।
फिर भी ये कौन है?
ये है एक बदमाश, ये एक बदमाश है, बदमाश।
देखो कल मैंने बहुत एंजॉय किया ना, मतलब लाइव में नहीं देखते हो क्या?
कोई बात नहीं रॉबिन जी, एंजॉय करें जिंदगी,
तोबा तोबा तोबा। रुबी जी
लाइफ एक बार मिलती है, एंजॉय करें ना आप।
हम सिर्फ रील में, लेकिन रियल में तो हम इतना नसीब वाले भी नहीं है। रुबी जी
मेरे रॉबिन जी बहुत नसीब वाले हैं।
नहीं नहीं, लड़कियों के मामले में रियल में ऐसे मतलब नसीब नहीं है, मतलब सिर्फ रील में कर रहे हैं, हम रील में कर रहे हैं।
ऊपर वाले का शुक्र अदा किया करें, क्योंकि आप जिस जगह पे हैं वहां पहुंचने के लिए लोग दुआएं करते हैं और पता नहीं कितनी प्रार्थनाएं करते हैं। आप जैसे सिंपल,
यहाँ तक आने के लिए आपने बहुत हेल्प किया यार।
मैं तो हमेशा अपने रॉबिन जी के साथ हूँ। एक सिंपल बंदे को यहाँ पहुंचने के लिए बहुत ज्यादा
स्पेशल thanks goes to यार।
नहीं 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 रॉबिन जी, ऑलवेज विद you, मैं हमेशा आपके साथ हूँ।
सर
हम भी आप
के जल है के ता? ये सर कुछ कह रहे हैं।
आप हाँ सर, हाँ पर
तर दामी कितना अच्छे देख रहे हैं ना ये ड्रेस में,
रुबी जी
हाँ हाँ,
पर हम जलेंगे नहीं।
कुछ जल रहे हो क्या?
हम नहीं चलेंगे। चले रॉबिन जी, मैं रेडी हो क्या आती हूँ?
दाजु दाजु
इतना हम रोमांस करते हैं लड़कियों से, एक्टिंग करते हैं, लड़कियां जलते हैं, लेकिन रूबी नहीं जलती, क्योंकि उनको पता है कि ये बंदा इसी क्षेत्र में एक दिन टॉप करेगा। है कि नहीं बताओ?
इंशाल्लाह इंशाल्लाह। मैं तो चाहती मैं हमेशा रॉबिन जी, मैं यही चाहती हूँ।
मेरा सफलता आपकी सफलता है कि नहीं?
बस मुझे दूसरे जो घर के जो मसले हैं, जो फैमिली प्रॉब्लम्स है ना, वो मुझे आजकल थोड़ा डिस्टर्ब कर रहे हैं। बाकी मैं ये आपकी सफलता पे टेंशन में नहीं हूँ। बाकी जो पर्सनली चीजें हो रही हैं ना आजकल हमारी लाइफ में, ये थोड़ा सा मुझे डिस्टर्ब कर रही हैं। मैं झूठ नहीं बोलूंगी।
ये कौन है? कौन है? देखो ना हंस रही है मतलब मैं।
बुढा
नहीं वो नहीं यार, अपना फोटो वाला लगाता हूँ तो हंसती है, मतलब दांत खोल के। हाँ? दूसरे की लगाता हूँ तो मतलब सिर्फ मेरी तारीफ करती है, क्यों?
खुश रहे रोबिन, क्योंकि फिर मुझे सिर्फ आप नजर आते हैं रोबिन जी।
ओहो,
दुनिया का खूबसूरत से खूबसूरत लड़का या खूबसूरत से खूबसूरत लड़की मुझे नजर नहीं आएगी।
ओहो
मुझे जब जहाँ मेरे रोबिन जी खड़े होंगे ना, मुझे मेरे रोबिन जी नजर आएंगे।
ओ
ओ, गोपाल ह्यान्डसम देखिन्छ त सर,
कौन है बदमाश?
ये मेरो हैंडसम है,
ए हल्का सर यसो कौन है?
कसम यस्तो दामी देखिन्छ।
ये मेरो हैंडसम।
ए तेरी म त
एआई त होइन नि?
हैट होइन यार, रूबी जी लोग बोल रहे हैं, बोल रहे हैं।
होइन सर, एउटा ये मजाक की बात अलग, पर आपको ये बाली है ना बढ़िया दिख रहा है सर, कसम से।
रूबी जी यार बहुत तारीफ कर, देखो ना,
आप नहीं तारीफ
देखो रूबी जी ये इतना अच्छा लग रहा है मेरे में, देखो
हाँ ये इतना बढ़िया दिख रहा है।
बहुत सुंदर।
रूबी जी आप लाइव में आइए, लाइव में आइए प्लीज।
वही तो मैं कह रही थी आ जाऊं थोड़ी देर, फिर पब्लिक आपको मिस करती है ना, इसलिए।
हाँ मैं तो भात खाना भूल गया आपके चक्कर में, बताओ।
आप चलिए आप खाना खाएं और सर के साथ गेम लगाएं, मैं आती हूँ। ओके, आप गेम में भी तो आ जाएं।
ओके okay
Okay okay Parvesh sir, okay bye, take care, thank you.
Okay okay ma'am, okay. सरको र मेरो गेम हुन्छ होइन, सरलाई एकचोटि जिताउँ कि मैले।
अरू के छ सर हालखबर?
एकदम ठिक छ सर, म तपाईँलाई भेट्न यति एक्साइटेड छु होइन। सबले यहाँ सोधेको छु त कहिले भेट्नुहुन्छ कहिले भेट्नुहुन्छ भनेको भने, अनि यो टु कहिले हो कहिले भन्दैन। म एन्सर दिँदा त पागल भइसक्यो। म तपाईँलाई भेटेर अनि टक्क एउटा लेख्छु यहाँ लैजाचरी टु कमिङ सुन भनेर, अनि त्यसपछि यहाँ त हजुरको त्यो ढुकुर ग्याङको फ्यानहरू सबै चुपचाप एन्सर
ल अनि रुबीजी पनि भर्खरसम्म चाँडै चाँडै आउन पाउँछ नि, खुसी भयो बिचरा।
एन्सर दिँदा पागल भइसक्यो। अँ गर्ने हो सर, गर्ने हो।
ठिक छ नि त। अब म फेरि एक हप्तापछि फेरि आउँछु सर यहाँ,
ए हो र?
एक दिन लगभग
होइन हो।
भदौको 12-15 गतेमा फेरि आउने कुरा छ, किनभने मैले चाहिँ एउटा फिल्मको लागि साइन मात्र गरेको, सुटिङ चाहिँ अब त्यहीँबाट सुरु हुन्छ अरे कि। अनि मेरो चाहिँ एकै दिनमा सुरु हुन्छ अरे, एकै दिनमा फिल्म मेरो गीतै रोल सकिन्छ अरे।
तर यहाँ मलाई पनि
अनि त्यो चाहिँ सायद दोलखा जिल्लाको जिरी पनि हुनसक्छ अरे, अनि काठमाडौँमा पनि पर्न सक्छ अरे मेरो रोल चाहिँ।
तर यहाँ
त्यसको लागि चाहिँ म आउँछु।
भयो भने तपाईँ जहिले आए पनि जति आए पनि कल चाहिँ म गर्छु हजुरलाई।
जी।
जहाँ म आज आउँथेँ, तपाईँले भन्नुभएकोमा आउँथेँ, तर अब सुटिङमा उहाँ सुटमा भेट्नुभन्दा अब अलग्गै होइन,
टल्ले हो नि,
अब मेरो बल्ल युट्युब बबाल भयो नि।
भेट्दा मजा आउँछ, आउन पाएन नि।
अब हाम्रो अब हाम्रो होइन
तर यहाँ धेरैले तपाईँलाई धेरैलाई भनेछ कि मलाई कतिजनाले गाना पठाएको, मलाई गाना एक दुईजनाले पनि दिएको छ कि एकचोटि रुबिन सरले गर्नुहुन्छ कि सोध्नु न, उहाँले गाना कस्तो मनपर्छ भने मलाई दुई तिनवटा स्टुडियोबाट आइसकेको छ सर।
हो भित्र हो कि अब त्यो थाहा
किन हामीले लैजाचरी गरेको देखेँ नि त्यसपछि।
त्यसको तपाईँलाई थाहा छ नि यसको बारेमा, युट्युबर
हो र।
मलाई पनि मैले
यसो पठाउनु न सर वाट्सएपतिर, सुनाम यार, के सर यार, के थाहा म यहीँ बस्छु कि।
कस्तो बाहिर कम्ती
मैले यस्तो भयो कि सर, मैले के भयो भने चाहिँ अब सरले गर्नुहुन्छ कि थाहा छैन होइन, अब काठमाडौँ पनि तपाईँ नआउनु भन्नुभयो, अब के मलाई त्यो लाग्यो नि त।
होइन खालको के
अनि मैले त्यति कन्फर्म छैन, तर म सोध्छु सरलाई, त्यसपछि म भन्छु भनेको थिएँ।
म तपाईँको
श्रीमतीलाई सोधेको
सस्तो अडियो भिडियोमा मजा।
भिडियो सिडियो छैन गर्नु त गरेर आउनु भन्छन्, क्या नि हो, मौका पाए त हान्दिनँ सर।
अघि 8-9 हजार, 8-8 9,000 मान्छे
सर टु यतै हो,
हजुर
लाइभमा
जान्दिनँ यार म यार, काठमाडौँमा गर्नु उता नजा भन्छन् यार।
8200 कि कति हजार थियो कि अघि 2200 कि 9,000।
इन्टरनेसनल जानुहुन्छ सर, नत्र भने।
होइन आजभोलिमा के गर्ने भए गरेर आइज भन्छन् श्रीमतीले चाहिँ,
गीत चलाएको रविनाजी कसम कसम
ए होइन, राम्रो राम्रो प्रोजेक्ट छ भने गर्नु
दिन्न मार्छन् झुन्डाइन्छन् ब्याट
मैले
दिन्न।
होइन सर, राम्रो राम्रो प्रोजेक्ट छ भने त गर्नुपर्छ सर, म त भन्छु त्यही भन्छु कि
अँ सर भोलि
चल्छु
किन राम्रो हाइप छ हजुरको अहिले।
दुई दुईवटा सबै मिलाएर सबै पार्ट
म दुई चारजनालाई भेट्ने काम छ,
ए
मिलाएर
जहाँसम्म बिस्तारै बिस्तारै लिङ्क बन्दै रहेछ, यहाँ बनिरहेको छ, अनि ठुल्ठुला मान्छेले बिस्तारै चिन्दै
हुन्छ, सबैलाई भेट्नु, अनि त्यसपछि हल्का फ्री टाइम भएपछि हाम्रो लागि पनि राख्नु, म आउँछु।
मैले
हुन्छ नि त सर, हुन्छ नि त।
तपाईँलाई मैले पठाएको नि हजुर।
अनि कहाँ मलाई एकचोटि कहाँ हुनुहुन्छ मलाई लोकेसन भनिदिनु होला, म टक्क आउँछु।
सर र मेरो एउटा होस्,
तपाईँहरूले गीत बोल्नुहुन्न क्या, मैले गीत गर्नु भने चाहिँ गर्नुहोस् क्या, मैले गीत गर्नु भने गर्नुहोस्, त्यस्तो हुन्छ मेरो गीतहरू, बुझ्नुभयो नि।
एउटा फोटो खिचौँ।
सायद भोलि म जहाँसम्म एकदमै सकेसम्म भेट्छु है, किनभने सायद भोलि म पर्सि बेलुका बिहान फर्किन्छु होला।
म सुटिङमा छु रबिनजीकोमा छैन, आज रबिनजीको कौडा गीत हो,
यहाँ मेरो यहाँ कमेन्टै हो पार्ट टू पार्ट टू पार्ट two बाहेक केही छैन कि सर
किनभने
रातभरि हो।
आज म टोखातिर घुम्न गएँ नि सर।
टोखातिर।
घर कोठामा बस्दा वाक्क लाएर झ्याउ लाएर अनि अब 4 बजीदेखि
रात दिनभरि कहाँ बिजी थियो, म त
अनि
बेला सुटिङमा
दिनभरि
मलाई कल गर्नु पर्थ्यो नि सर, तपाईँले
निस्किनु पर्ने थियो।
पनि
मलाई म्यासेज गर्नु पर्थ्यो, म पनि नजिक त हो नि, त्यो यतातिर त हो नि म बस्ने।
यतातिर एरेन्ज गरेँ, कति बिजी
ए त्यही त, गर्न पनि भुलेँ होइन, अनि कोठा बस्ने झ्याउ लाएर उतापट्टि टोखातिर गएँ।
म त तपाईँ सुटिङमा हुनुहुन्छ होला भनेर अनि त्यति कल पनि गरेन। अब एकैचोटि सरको सुटिङ भोलि सकिन्छ, भोलि फ्री हुन्छ होला, अनि भोलि नै भेट्छु भनेर अनि मैले त्यति पनि गरेन सर।
ए पानी त बिदा नामै लेखेन यार, 10:30 भइसक्यो, कहिले हो यार?
यो यस्तै हो सर, यो पोखरा पनि तपाईँलाई त्यस्तै भयो, काठमाडौँ पनि त्यस्तै भयो।
यार रातभरि पनि भेट्न क्या यार आज त यार।
तर होइन भ्याउँछन्, तर डान्स बिट होला नि होइन?
सर डान्स हो, गीत लामो छ सर, गीत लामो छ, अलि सानो सानो स्टोरी वाइज पनि छ, अनि अलिकति बिच बिचमा कमेडी पनि छ अरे।
मालिक के छ, के हुँदैछ?
राम्रो छ सर गीत चाहिँ।
कोरस कतिजना खाने?
गीत चाहिँ मलाई गीत चाहिँ सायद मैले सुनेअनुसार 12 जना छोरी मान्छे भन्ने सुन्थेँ ब्याकग्राउन्डमा।
के अरे लभ सङहरू मलाई चाहियो क्या मालिक, लभ सङहरू हुन्छ नि कि तपाईँसँग कुनै छ जमिन छ?
अनि यसो छेउछाउमा यसो देखाउनको लागि गाउँघरको त रोदी खेले जस्तो के, राम राम लगाए जस्तो कि गाउँमा रामेन जाने भन्छन् नि।
रबिनजीले एउटा रबिनजी उहाँको ले उहाँले अब लोक खेलिसक्नुभयो, अर्को जोडी हुन्छ होइन, कपडा त्यो पनि बवाल छ।
अब त्यहाँ चाहिँ अनि छेउछाउमा केटाहरू पनि आउनु भएको छ, अनि केटा साथी पनि आउनु भएको छ, छोरी मान्छे।
के आफ्नो उसले खर्च गरेर
नेट गयो क्या, नेट गयो आहा मेरो आवाज।
आएको
आएको छ सर।
एउटा लभ चाहिँ मेरो।
सरको नेट प्रब्लम भयो। ए म तपाईँको कुरा म भेटेर भनिदिन्छु, यहाँ लाइभमा भन्दा नि भेटेर भनिदिन्छु है। रोहित ढकाल सर, म हजुरको कुरा म भेटेर भनिदिन्छु। यहाँ सरको नेट गयो जस्तो छ कि के हो?